नारायण विश्वरूप भगवान आनन्दका मालिका, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापका, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना ज्योतिष सेवा केन्द्रमा। र आज पनि तपाईहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। त विशेष गरेर आज पनि एउटा जुन सूर्य भगवानको गोचरीय फल लिएर जुन तपाईको असार महिनाको मासिक राशिफल प्रस्तुत गर्दैछु र आज तपाईको पालो आएको छ अत्यन्तै महत्त्वपूर्ण राशि यानि कि बौद्धिक राशि, पृथ्वी तत्त्व राशि, दुई स्वभाव राशि, काल पुरुषको यानि कि समय चक्रको छैटौँ राशि, अत्यन्तै विवेकवान राशि कन्या राशि। त मेरा प्यारा प्यारा आदरणीय कन्या राशिका दर्शक महानुभावहरू, स्वागत छ तपाईहरूलाई विशेष गरेर यस च्यानलमा। र आज तपाईलाई म के भन्न चाहन्छु भन्दा मात्र 10 देखि 15 मिनटको भिडियो छ। यति छोटो सानो भिडियो तपाईहरूले आफ्नो लागि हो, जसरी पनि समय निकाल्नु होला, अवश्य पनि ध्यान दिएर सुनिदिनु होला, किनकि हजुरहरूको लागि जुन महान जगतको आत्मा कारक ग्रह, सरकारी क्षेत्रको सपोर्ट गर्नेवाला ग्रह, तपाईलाई शरीरमा अत्यन्तै निरोग राख्नेवाला, प्रभावशाली, पिताको सुख, पैतृक सुख सम्पत्ति, सरकारी सम्बन्धी उच्च पद प्रतिष्ठा, राज्य लाभ, राजनीतिमा लाभ दिनेवाला यस्तो किसिमको ग्रह सूर्यदेव जुन ग्रहको राजा हुनुहुन्छ र यस्ता ग्रहका राजा तपाईँको राशि कुण्डलीबाट, किनकि हरेक महिनाको सूर्य एक राशिबाट अर्को महिनामा जाँदै गर्दा एक राशिमा एक महिना लाग्ने गर्दछ र हरेक महिनामा वैशाख महिनामा सूर्य मेष राशिबाट उदय हुन्छ भने जेठ महिनामा सूर्य वृष राशिबाट उदय हुन्छ र त्यस्तै गरेर असारको महिनामा सूर्यको मिथुन राशिबाट उदय हुने हुँदाखेरि यो जुन असारको महिनामा तपाईँको कन्या राशि लग्नबाट, कन्या लग्नबाट दशम स्थानमा मिथुन राशि पर्दछ र मिथुन राशिमा सूर्यदेव रहनाले तपाईँको दशम यानि कि कर्म क्षेत्रमा, कर्म भावमा, दशम स्थानमा तपाईँको सत्ता अधिकार क्रियमाण कर्म यस्तो स्थानमा महान आत्मकारक ग्रह, त्यो पनि एउटा राजकीय ग्रह, राजा ग्रह स्वयं दशम भावमा कर्म क्षेत्रमा जब एक महिनासम्म तपाईँको रहन्छन् भने तपाईँलाई कुन कुन कुरामा फाइदा हुन्छ त, कुन घरको मालिक भएर कुन योग लिएर त्यहाँको यो दशममा बसेका छन् त, सम्पूर्ण कुराहरूको जानकारी आज म तपाईँलाई यो भिडियोमा गराउने नै छु। अवश्य पनि भिडियोलाई कहीँ पनि स्किप नगरिकन, कतै पनि नकटाइकन, कतै पनि नदोहोऱ्याइकन विशेष ध्यान दिएर सुनिदिनु होला। यति महत्त्वपूर्ण तपाईँलाई यो राजयोग भनेको छ, किनकि पहिलो कुरा त दशम भावमा सूर्य हुनु तपाईँको लागि अत्यन्तै गौरवको कुरा छ। त्यहीमाथि साथसाथमा सूर्यको साथसाथमा बुध शुक्रको एउटा लक्ष्मी नारायण नामक राजयोग पनि बनेको छ, बुध शुक्रको युति पनि बनेको छ। सूर्यदेव बाह्रौँको मालिक भएर जहाँ जेल नेल यात्रा, विदेश यात्रा, विदेश सेटल योग, खर्चको स्थान, अङ्कल अन्टीहरू, निद्रा, भोग विलास यस्तो स्थानको मालिक भएर सूर्यदेव दशममा आउनु एक प्रकारले लग्नेशको मित्र पनि हो, तर व्ययस भएको कारणले गर्दा हल्का यहाँ तटस्थ रहने गर्दछन्। तर पनि दशम भावमा एउटा गोचरीय दृष्टिकोणबाट भन्नुपर्दा दशम भावमा सूर्यदेवको आउनु, उदय हुनु बहुतै तपाईँलाई कर्ममा, तपाईँलाई बहुतै ठुला यहाँ नोकरी क्षेत्रमा या बिजनेस व्यापार क्षेत्रमा ठुला ठुला अवसरहरू प्राप्त हुने पनि यहाँ योग रहन्छन्। तर अलिकति खर्चिलो समय रहन सक्छ। अवसर पनि आउँछ, साथसाथमा तपाईँलाई कुनै चुनौती पनि आउँछ, किनकि हरेक सफलतामा एउटा चुनौती अनिवार्य लुकेको हुन्छ। जहाँ फुल छ त्यहाँ काँडा पनि हुन्छन्, जहाँ तपाईँको सफलता छ त्यहाँ तपाईँका खुट्टा तान्नेहरू, तपाईँका शत्रु, तपाईँलाई दोष ईर्ष्या गर्नेहरू पनि अवश्य पनि हुनेछन्। सफलताका योगको साथसाथमा अत्यन्तै प्रतिद्वन्द्वीलाई तपाईँले दबाएर उहाँलाई पछारेर मात्र तपाईँ अगाडि जानुपर्नेछ। अत्यन्तै चुनौतीको सामना तपाईँलाई यो महिनामा गर्नुपर्नेछ, अत्यन्तै सङ्घर्ष भागादौडी पर्नेछ, तर पनि एउटा अवसर तपाईँलाई भाग्यले दिनेछ। किनकि विदेशको यात्रा तपाईँलाई यति राम्रो योग बनेको छ कि कतै न कतै अचानक वैदेशिक यात्राको एउटा अवसर तपाईँलाई प्राप्त हुन सक्छ। शत्रु नाश भएर जानेछन्। कुनै पनि विदेशी भाषा पढ्नुभएको छ या कुनै विदेशी भन्दा पनि अझ विशेष गरेर तपाईँले जुन मातृभूमिमा जन्मभूमिसित सम्बन्धित तपाईँले कुनै कार्य गर्नुभएको छ, जग्गा जमिन प्लटिङको कारोबार, सरकारी क्षेत्रमा कुनै लोकसेवामा आयोगमा तपाईँले दर्ता कुनै केही कुनै फर्म भर्नुभएको छ अथवा विशेष गरेर कुनै विदेशको लागि पनि तपाईँले अप्लाई गर्नुभएको छ, जापानिज कोरियन भाषा कुनै उच्च शिक्षा हासिल गर्दै हुनुहुन्छ या कुनै उच्च केही तालिम गर्दै हुनुहुन्छ, केही सिक्दै हुनुहुन्छ, सफ्टवेयर इन्जिनियरिङ कुनै मेसिनरी टेक्निकल क्षेत्र।
कुनै डाक्टरी क्षेत्र, केही न केही यस्ता विशेष किसिमका उच्च शिक्षा तपाईँले कुनै सरकारीबाट कुनै तालिमहरू लगाइएका यस्ता चिजहरूमा तपाईँले केही प्रयास गर्दै हुनुहुन्छ, केही सिक्दै हुनुहुन्छ, कुनै तालिम लिँदै हुनुहुन्छ भने पनि अवश्य पनि यस्ता क्षेत्रमा तपाईँलाई अहिले यो महिनामा बहुत सक्रिय दिमाग तपाईँको रहनेछ, बहुत ऊर्जा तपाईँलाई रहनेछ। कुनै पनि काम गर्न तपाईँलाई एकदम अत्यन्तै ऊर्जा, जोस, जाँगर सहित एउटा उत्साहसहित तपाईँ प्रस्तुत हुनुहुनेछ। रातिको 2 बजे उठेर 12-1 बजे उठेर कहीँ जानु परे पनि त्यस्तो खबर आए पनि अथवा त्यस्तो काम आइपऱ्यो भने पनि तुरन्त तपाईँ उठेर तडाकसित तपाईँ एकदम फटाकसित तपाईँ गएर त्यहाँ तपाईँ जाँगरसित एकदम जोससित तपाईँ अगाडि बढ्न अग्रसर हुन सक्नुहुन्छ, जान सक्नुहुनेछ र काम तपाईँको सफल पनि बन्नेछ। र विशेष गरेर कुनै न कुनै सत्ता अधिकार तपाईँलाई मिल्नेछ, कुनै पद प्रतिष्ठा उच्च हुनेछ। यदि नोकरी पेसामा तपाईँ हुनुहुन्छ भने एउटा पद प्रतिष्ठा तपाईँलाई बढ्नेछ, एउटा अवसर तपाईँले पाउनुहुन्छ, कुनै तह तपाईँको बढ्नेछ, एउटा लेभल बढ्नेछ, कुनै जिम्मेदारी तपाईँलाई थपिनेछ। किनकि स्थानान्तरणको पनि यहाँ योग बन्न सक्छ, किनकि 12औं एउटा विदेश स्थान हो। विदेश स्थानको स्वामी जब तपाईँको दशम भावमा आउँछन् तब तपाईँलाई या त तपाईँ विदेशतिरै कतै सेटल हुन सक्नुहुन्छ स्वदेशबाट, या विदेशमा लामो समय भएको थियो भने विदेशबाट आफ्नो इच्छा पुरा गरेर तपाईँ नेपालमा फर्केर नेपालमा आएर पनि केही तपाईँले केही गर्न सक्नुहुनेछ। या गाउँमा हुनुहुन्छ भने गाउँबाट तपाईँ सहर पस्न सक्नुहुन्छ, मधेस तराई पस्न सक्नुहुन्छ, या तराईमा हुनुहुन्छ भने अन्य कुनै देश राजधानी कतै न कतै स्टेटमा तपाईँ जान सक्नुहुन्छ, कुनै विशेष सहरमा क्या विशेष स्थानमा जान सक्नुहुनेछ। यो पनि तपाईँलाई राम्रो योग बनेको छ। र विशेष गरेर अलिकति कीर्ति यश मान तपाईँलाई फैलिनेछ। सूर्य भन्ने बित्तिकै एउटा ओज तेज र प्रकाशमान भएको कारणले गर्दा तपाईँ जहाँ जहाँ तपाईँको काम गर्न तपाईँ जानुहुन्छ त्यहाँ पुग्नभन्दा पहिले तपाईँको कीर्ति, तपाईँको यश मान, तपाईँको नाम उहाँ पुगिसकेको हुन्छ। यो पनि एउटा तपाईँको लागि ठुलो सौभाग्य हो। आत्मबल तपाईँको दृढ सङ्कल्पित हुनेछ। कुनै पनि कामहरू तपाईँले आफ्नो निर्णय आफै लिन सक्ने तपाईँको मनबाट आँट, एउटा जोस, जाँगर, आत्मनिर्भरता, आत्मबल तपाईँलाई प्राप्त हुनेछ। कुनै पनि माध्यमबाट तपाईँलाई पिताको सहयोग सपोर्ट मिल्नेछ। पितृसत्ता, पितृस्थान, पितृ सम्पत्तिबाट विशेष किसिमको लाभ तपाईँलाई यहाँ मिल्नेछ। र साथसाथमा सूर्यको सिधा दृष्टि तपाईँलाई चतुर्थ स्थानमा पनि पर्ने भएको हुँदा यहाँ माताको स्थान हो चतुर्थ स्थान, लोकसेवा स्थान, मित्र मण्डली, यश मान कीर्ति, लोकप्रियता यो बढ्नेछ। कुनै चुनावको लागि या कुनै सङ्घ संस्था निकायको अध्यक्ष पदको लागि या कुनै ब्याङ्कमा या कुनै यस्तो ठुलो मल्टिपल कम्पनीहरूमा या कहीँ न कहीँ तपाईँ त्यस्तो मित्र मण्डली, मातृभूमि, जग्गा जमिन सम्बन्धी हुनुहुन्छ, प्लटिङको कारोबार गर्नुहुन्छ या कुनै खेती किसानी गर्नुहुन्छ, पशु चौपाई केही पाल्नु भएको छ, कुनै फर्महरू खोल्नु भएको छ, होम डेकोरेसन, घरसित सम्बन्धित डिजाइनर, फर्निचर, घरलाई बनाउने कुनै यस्ता प्रपर्टी डिलर, बिल्डर या कहीँ न कहीँ तपाईँ यस्तो घरसित सम्बन्धित कुनै पनि चिजहरू हुन सक्छन्। यस्तो किसिमको तपाईँ काम गर्नुभएको छ, गर्ने सोच्दै हुनुहुन्छ भने अवश्य पनि तपाईँलाई बहुत ठुलो यहाँ अवसर हुनसक्छ। मात्र तपाईँलाई थोरै यहाँ के हुनसक्छ भन्दा अलिकति सूर्यको दृष्टि परेको हुँदाखेरि कहीँ न कहीँ तपाईँको आमाको स्वास्थ्यमा खराबी हुनसक्छ। मातृभूमिबाट तपाईँलाई अचानक कतै स्थान परिवर्तन हुन सक्ने, टाढिन सक्ने, या मातृभूमिबाट या मातापिताबाट तपाईँलाई टाढा जानुपर्ने अवस्था हुनसक्छ। छातीमा थोरै हल्का तपाईँलाई समस्या, ब्लड एकदम हाई, कहीँ न कहीँ तपाईँलाई हार्ट एट्याक जस्तो खालको एउटा कुनै न कुनै त्यस्तो दिलको बिमारी जस्तो सम्भावना रहन सक्छ। आँखामा समस्या, हड्डी जोर्नीहरूमा या ढाड दुख्ने समस्या थोरै हल्का नहोला भन्न सकिन्न, तर त्यो हुँदाहुँदै पनि केही प्रेमलाल लुस्ने खालको तपाईँलाई खुट्टा सम्बन्धी हल्का बिमारी त्यो हुनसक्छ। अलिकति चिडचिडो खालको स्वभाव हुन्छ, तर त्यो हुँदाहुँदै पनि अवसर तपाईँले बहुत बिजनेस, व्यापार, नोकरी, कारोबार क्षेत्रको लागि भने तपाईँलाई कहीँबाट पनि कुनै पनि प्रकारको यहाँ नोक्सान देखिएको छैन। र यस कीर्ति मान सम्मान पाउनु हुनेछ भन्दै विशेष गरेर तपाईँले सूर्यदेवको स्तुति आराधना गर्न नबिर्सनुहोला। कुनै पनि त्यस्तो समस्यामा हुनुहुन्छ भने, पिताको बेला स्वास्थ्यमा कुनै समस्या छ भने, किनकि तपाईँको जन्मकुण्डलीमा यदि सूर्य बलवान छ भने त मैले यहाँ तपाईँलाई राम्रा राम्रा फल जुन बताएँ ती सबै फल तपाईँलाई प्राप्त हुनेछन्। यदि कुण्डलीमा तपाईँको सूर्य ग्रह नै अलिकति कमजोर अवस्थामा अस्त, सूर्य अस्त त हुँदैन, सूर्यको द्वारा नै अरू ग्रह अस्त हुने, तर कहिलेकाहीँ सूर्य पीडित ग्रह ग्रहण योग यस्तो बनेको हुन्छ, नीच राशिमा गएर बस्नु हुनसक्छ, अंशमा कमजोर हुनसक्छ, पापी ग्रहद्वारा दृष्ट अथवा युति बनाएर त्यसरी बसेको अवस्थामा तपाईँको सूर्य कमजोर मानिन सक्छन्। र कमजोर सूर्य छन् भने आत्मबलमा कमी रहन सक्छ। सरकारी क्षेत्रमा तपाईँलाई विघ्न बाधा अड्चन आउन सक्छन्, कुनै सरकारी कोर्ट कचहरी केसमा तपाईँलाई धाउनु पर्ने हुनसक्छ, पिताको सुख नहुन सक्छ, अचानक पिताको मृत्यु हुनसक्छ, पिताको लागि रोग बिमार केही हुनसक्छ, या पितासँग तपाईँलाई झगडा मतभेद केही न केही पितासँग दूरी बन्न सक्छ, या कहीँ न कहीँ पैतृक सम्पत्तिमा केही मुद्दा मामिला झगडा झन्झट अंश बन्दा केही न केही लफडा केही पर्न सक्ने सम्भावना पनि रहन सक्छ। त्यसैले गर्दा सूर्यदेवको आराधना, स्तुति, आइतबारको व्रत, नित्य सूर्यलाई जल अर्पण गर्न सकिन्छ, आदित्य हृदय स्तोत्र पनि पाठ गर्न सक्नुहुनेछ। त दर्शकहरू आजको भिडियोमा यति नै। र विशेष गरेर यस्तो महान ग्रह जुन तपाईँलाई सूर्यको एउटा ग्रहको तपाईँलाई गोचर बताउँदा केही कुरा पुगेको जस्तो मान्नुभएको छ अथवा कुण्डली चिना हेरौँ हेरौँ जस्तो लागेको छ भने अवश्य पनि हजुरहरूले निर्धक्क भएर सम्पर्क गर्न सक्नुहुनेछ। र सम्पर्कको लागि तल स्क्रिनमा तपाईँले भिडियोमा देखिसक्नु भएको छ होला, नेपालकै एनसेलकै जुन वाट्सएप नम्बर रहेको छ 9827434343, यानि कि 9827434343, यो नम्बरमा हजुरहरूले सम्पर्क गरेर वाट्सएपमा जोडिएर मसँग तपाईँले भलाकुसारी गर्न सक्नुहुन्छ। प्रत्यक्ष मलाई वाट्सएपमा भेट्न सक्नुहुनेछ र साथसाथमा आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ। तपाईँको जन्ममिति, जन्म महिना, जन्म गते, जन्मस्थान र जन्मको समय भयो भने अवश्य पनि तपाईँलाई यति भए पुग्छ। र यदि तपाईँको जन्ममिति कुनै जन्म डिटेल केही थाहा छैन, कुनै याद छैन भने बनी बनाउ चिना अथवा टिप्पण के छ त्यसको फोटो खिचेर पनि तपाईँले पठाइदिन सक्नुहुनेछ। त्यसरी पनि तपाईँको चिना हेर्न सकिनेछ। र साथसाथमा चिना हेर्नु पर्दाखेरि कमसेकम सामान्य तपाईँले अनलाइन पेमेन्ट भने अवश्य पनि सामान्य दक्षिणा भने अवश्य पनि दिनुपर्ने हुन्छ, किनकि मेहनतको लागि, सङ्घर्षको लागि, एउटा रुल, एउटा नियम, एउटा गुरु मानको लागि पनि र तपाईँलाई मैले सुविधाको लागि त्यहीँ मैले तपाईँलाई क्युआर कोड अथवा खाता नम्बर पनि अवश्य उपलब्ध गराउने नै छु। र यदि तपाईँहरूले अन्य पनि कुनै पनि प्रकारका समस्याहरू छन्, तपाईँलाई कुनै पनि पितृदोष, कालसर्प दोष, कुनै बिमारी त्यस्तो समस्यामा, कुनै केस कोर्ट कोष कटहरी, डिभोर्स या केही न केही यस्ता समस्यामा, आर्थिक अभावमा, कुनै रोग बिमारमा हुनुहुन्छ, कसैले जादु टुनामुना गरिदिएको शङ्का छ भने अवश्य पनि सम्पर्क गर्नुहोला। र यदि यो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ, तपाईँ पहिलो एउटा नयाँ दर्शक हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट गरेर सेयर पनि गर्न सक्नुहुनेछ। धेरैभन्दा धेरै माझ यो भिडियोलाई सेयर गरिदिनु होला। र विशेष गरेर अन्य पनि यस च्यानलबाट के के कुरा हेर्न पाउँछु त भन्ने सोच्नु भएको छ भने, किनकि नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठान यत्र यत्र विषयहरूमा तपाईँले अवश्य पनि जानकारी पाउन सक्नुहुनेछ। कुनै पनि वास्तु सम्बन्धी टिप्स जानकारी तपाईँलाई चाहिएमा, अनलाइन ज्योतिष कोर्स गर्न सिक्न, ट्युसन पढ्न चाहेमा या कुनै पनि तपाईँलाई मैले भनिसकेँ त्यस्ता कुनै पनि यस्ता आध्यात्मिक समस्याहरू केही जिज्ञासाहरू छन् भने अवश्य पनि आफ्नो समस्या लिएर आउन सक्नुहुन्छ। आफ्ना अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।